ल है, अब चाहिँ दाउरामा गएको, दाउरा, सुक्खा दाउरामा, सुक्खा दाउरामा। सिबीले फुल्नु थालेछ है, हेर्नुहोस् है, त्यो रोपेको सिबी फुल्नु थाल्यो।
यहाँ हेर्नु, यहाँ चिचिला।
यहाँ त चिचिला पनि लागेछ।
कति? 780 रुपियाँको दबाई ल्याए।
आमा छोरी चाहिँ अगाडि अगाडि छ, म चाहिँ पछि पछि। खुकुरी, बाँस काट्ने खुकुरी।
रकी, आइज, ऊ त्यहाँ लग्यो ऊ।
आज चाहिँ नयाँ ठाउँमा गएको दाउरा काट्नु, नयाँ ठाउँमा, नयाँ जग्गामा। यो दामी भएछ हौ, यो पो बनाएको जत्तिकै भएछ यो त। बाटो अप्ठ्यारो अप्ठ्यारो रहेछ, सोत्तर ज्यादा रहेछ। म चाहिँ बाँसको टुप्पो पाउँछ कि भनेर आएको थाक्राको लागि। अहिले त हरियो भएर नानी। आमा चाहिँ सोत्तरमा आएको अरे। सोत्तर खोर्सिने देखाइदिइहाल्नु, कस्तो डरलाग्दो छ। खै।
यस्तो छ है भन्नु।
ए, सोत्तर खोर्सिनु सुरु गरे आमाले। ए, ओह्रालो जाने अलिक तल, ऊ पर रहेछ ऊ बाँस। बाँस काट्नु जाने। बाँस चाहिँ हेर्नु है, यहाँ यसरी काटेको रहेछ नि त, सबै बिगारेछ काटेर, यस्तो काटेर। ए, सुकेको बाँस। यो बाँस काटेको कि, आम्मा, दसैँ भइसक्यो। कालो होइन, यत्रो माथि रहेछ कि। ए, काटिसक्यो बाँस चाहिँ, टुप्पा चाहिँ यता छोडिदिइराखेँ, अब भोलि लानुपर्छ यो। मैले चाहिँ यो काटेँ अब लानुको लागि लामो सिधै। खुकुरी चाहिँ यहाँ छ। हेर्नु है, बुढियाको बारी चाहिँ गत्तालो छ आज। ल है, गाउँले जिन्दगी चाहिँ यस्तै छ। रात पर्न आँटिसक्यो र पनि काम सकिँदैन। ए, बाउ र आमालाई खोज्दै छोरी पनि आइपुगेछ। तपाईँको केही छ भन्नु? हँ? घरमा गएर भन्ने? ए, घरमा गएर चाहिँ के भन्ने? कसले हटस्पट दिएन तँलाई? ए, अहिले म गएर लात ठोक्छु ल त्यसलाई। मेरो छोरीलाई दिएन हटस्पट। ए ल। ए, रात पर्न आँटिसक्यो, घाम डुबिसक्यो। ए, घर पनि आइपुग्यो अब। ल ल, आजको भिडियो अब यहीँसम्म, अर्को भिडियोमा भेटौँ ल। आजको सानो भिडियो हो यो है। अब अर्को भिडियोमा भेटौँला। फेसबुकबाट हेर्दैछ भने फलो गरिदिनुहोस्, युट्युबबाट हेर्नुहुँदैछ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्। ऊ छोरीले पनि भन्छ अरे, सब्सक्राइब गरिदिनु भनेर भन् त।
सब्सक्राइब गरिदिनु, फलो गरिदिनु।
मेरो पापाको च्यानललाई है।
मेरो पापाको च्यानललाई।
तपाईँहरू सबैले माया गरिदिनुहोस् भन्।
तपाईँले सबैले माया गरिदिनुहोस्।